आमाको साफसफाइ हुँदैछ। कति राम्रो छ है बट्टाहरू है। आमाको विदेशबाट ल्याएको चिज आज के के नै ल्याउनु, सिसाको भाँडा यहीँ पाउने चिजहरू लिएर आउनुहुन्छ।
मलाई मन पर्यो। यसमा पनि वासल हुन्छ नि यी।
अस्ट्रेलियाबाट ल्याएन? अस्ट्रेलिया। यहीँ पाउने चिजहरू बरु अरू कुरा ल्याउनु चाहिँ यस्तो सिसाको भाँडा लिएर आउनुहुन्छ। के के नै होला भनेर सुटकेस खोलेको त पुरै भाँडै भाँडा।
के अर्को चिज पनि त ल्यायो नि।
ल्याउनु त ल्याउनु भयो नि यो चिजहरूको पनि। यहाँ यो आज चाहिँ शिवलाई फेरि सामान पठाउनु पर्ने भनेर यहाँ अब स्टोर रुममा छ त्यो भटमासहरू के केहरू खोज्नुपर्छ। अब यसमा छ मह, यसमा छ घिउ। यो चाहिँ आमाले ल्याइदिनु भएको गाउँबाट, सासु आमाले आफ्नो छोराको लागि। यो पनि यो टिम्बुर हो मैले किनेको। अर्को ऊ पनि ल्याउ के अरे, यो त मुलाको होला होइन। अब ऊ पनि चाहियो खुर्सानी अनि गुन्द्रुक अनि भटमास, त्यति भए भयो। लाने मान्छेले पनि धेरै लगिदिनु हुन्न नि फेरि। यति भयो भयो। अब म उता स्टोर रुम पहिला खोल्नु जाने कि स्कुटर बाहिर निकालिदिउँ कि म लुगा आइरन गरौँ आफ्नो?
स्कुटर साइड गर्दै म आफै खोज्छु कि।
ओके।
अनि आफ्नो के के गर्छस् गर।
यसमा निकाल्नु भयो भटमास? यति भटमास। यो चाहिँ हाम्रो
यिनीहरू
हो नि हो मामा।
यो सानैमा फुल्ने रहेछ कि त्यो
के हो पार्लर? गुन्द्रुक चाहिँ उतै छ आमा। यो के के फोहोर आमा यो चाहिँ अस्ति लुगा आइरन गर्नु पर्यो अब लगाउनुलाई।
यो पनि भुइँमा गाड।
यो फेरि आइरन अहिले लगाएर गयो, दिनभरि उठबस गर्दा काम गर्दा पुरै खुम्चिहाल्छ। लुज हुने लुगा पनि अहिले त मोटाएर ठिकै ठिकै हुने जस्तो पो हुने रहेछ। यसमा यसलाई पुरै उधारेर भित्री हालेर बनाउला सोचेको थियो, फेरि अहिले सबै अरू लुगाहरू टाइट भएछ। यसो दुई चारवटा मात्रै छ जो अलिक लुज लुज हुने। काम गर्नुपर्छ, टाइट लुगाले त साह्रै गाह्रो हुन्छ। त्यो भएर हामीसँग त आइरनको स्ट्यान्ड पनि छैन, यसो लाउनुपर्छ भुइँमै। मनको चाह नलुकाऊ तिमी, भवरालाई दोष दिएर। हाम्रो प्याक भयो यो गरेर, अनि त्यसपछि अर्को झोलामा हालौँ ल।
आमाले टेपले न टेपले यसो गर्नु
कुन टेप ल्याउनु त, कहाँ छ त टेप? उयो डबल टेप त हुन्न होला।
छैन भने यसरी बाँधेर पनि हुन्छ हौ।
छ छ, बाँधेर हुन्छ नि भइहाल्यो त, किन टेप चाहियो त नि?
हुन्छ बाँधेर।
केले बाँध्ने त? तर टेपले गरिदिनुहोस् आमा, राम्रो हुन्छ कि चटक्क बन्द गरेर ठ्याक्कै।
म लिएर किन प्याक गरेछ भन्ला फेरि।
पहिला पनि हामीले प्याक गरेरै दिएको त हो नि, पुरै पार्सल बनाएर। सजिलोको लागि हो नि त, अर्काले लानुलाई पनि राम्रो होस्।
म त यो निकाल्नु आउँदैन है फेरि।
खै बाटो होला नि त यहाँ निकाल्नु, के गर्नु निकाल्नु के गर्नु उ यहाँ।
अब हाम्रो दिदी निस्किनु भयो। रातो पनि कति खलखलको हुने के है। यो रातो चाहिँ मलाई कति राम्रो लाग्यो। ओ my God, मेरो हात कति कालो देखेको यसमा त। दिदीको फोन त राम्रो छैन रहेछ दिदी।
किन असलियत देखाउँछ
होइन, यसमा चाहिने भन्दा बढी नराम्रो देखाउने रहेछ।
यस्तै? यो फोनले भित्रभित्रको मान्छेको मनको किनको भित्रको त देखाउँछ भनेपछि भित्रभित्रको
मनको कुरा मनलाई स्क्यान गर्नुपर्छ त्यसो भए त।
आज त कस्तो ढुङ्गा। ल म बाई ल।
बाई बाई।
आज त फोहोरवालै आएन यहाँमा, सिटी बजेन।
सिटी बजेको जस्तो लाग्यो मलाई।
खै
मलाई कविता यहाँबाट हेरिबस है, आज कविता जाँदैन। ल म गएँ, बाई आमा।
बाई बाई।
यो हाम्रो सामान आइपुग्यो।
लिएर आइदिएको पेटी खोलेर।
एउटा यो, एउटा यो। यो चाहिँ टोइलेटको माथि, टोइलेट सिटको माथि राख्नुलाई ऱ्याक, टोइलेट ऱ्याक। अनि यो चाहिँ टोइलेटको कर्नरमा राख्नुको लागि टोइलेट कर्नर ऱ्याक आइपुग्यो।
हिँड्दै हिँड्दै चाकु दिँदैन।
अब आमाले ओपनिङ गर्दै हुनुहुँदैछ।
थकाइ लाग्यो। बापरे, चाकु हो कि यो तलवार हो?
कहिले कस्तो चाकु दिन्छ त नि, जोड्नु आउँछ।
4 पिस वाला रहेछ।
वाला रहेछ।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर अहिले कति बज्नु लाग्यो भने 3 बज्नु लाग्यो है। अनि आज आमाको मुख हेर्ने दिन, अनि सबै आमाहरूलाई ह्याप्पी मदर्स डे है। अनि के छ के भन्छ, यो मेरो पटाएर राख्छु भनेको पनि अझै यस्तै थाक थाक गरेर यो राखेको छु। यसलाई मैले माथि कहाँ राख्ने भन्ने नै थाहा छैन कि, सबै प्याकै छ है। त्योहरू सबै निकाल्दै काट्दै निकाल्दै काट्दै गरेको कपडाहरू नि त झुन्डिरहेको छ तर्लङ तुर्लङ। यहाँ पनि ठाउँ छैन, त्यहाँ पनि ठाउँ छैन, कहाँ राख्ने त? यतातिर कतै पनि एरियामा ठाउँ छैन। अब यो कहाँ राख्ने भनेर सोच्नुपर्छ है। तर तत्काल मलाई चाहिँ अर्को काम छ, त्यो भएर चाहिँ अर्को काम चाहिँ गर्दैछु म। हतार हतार छ कि। अनि त्यही हो साथीहरू। अनि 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 भने ल अरू त त्यस्तै हो। म यो काम यही गर्दैछु। यसको गला बनाउनु पर्ने छ पहिला नम्बर, यो बनाइसक्छु साथीहरू, फेरि भेट्छु एकछिन। फेरि भन, अहिलेको डायलग भन फेरि, ल भन भन न।
भयो भनेन। बरु।
मलाई के गरेर बसेको अरे यस्तो गरेर झुम्री भएर होइन?
आइना हेर्दा कस्तो लाग्यो आफूलाई?
ऐना हेर्दा त लाग्छ नि कस्तो बिजोग भएर बसेको रहेछ, म त भन्छु नि।
होइन, यो कपडाको कलर त मलाई मनपर्ने कलर हो, तर किन आज भन्नेमा कस्तो लुज लुज त मैले लुजै लाउँछु नि।
लुज लुज भयो के छ म होइन, झन् मेरो पहिला लुज थियो, अहिले झन् मोटाएर ठिक्क ठिक्क भएको थियो। तर पनि अर्को जो साथै नभएको कपडा जस्तो यसलाई भित्री हाल्नु पऱ्यो खोलेर।
कस्तो बिजोग भएर एकदम त्यो के भन्नु के भन्नु,
हाम्रो चाहिँ चिया बनेछ है साथीहरू। मेरो के भन्छ त्यसलाई, मेरो तारिफ एकदम राम्रो तारिफ गर्नु आएको यहाँ मान्छे, देखाउँछु है त।
तारिफ गर्ने आएन रहेछ। होइन, अलिकति के त्यो गर न, देख न,
एप्रन पनि मैले किन तल झुन्डाएको भने, एप्रन यो मैले यस्तो माथिमा गर्दा
यहाँ हेर उतातिर। खोइ सुनाउनु त।
यो एकछिन मलाई डायलग पुरा गर्नु देऊ न। यो एप्रन चाहिँ मैले यसरी किन नराखेँ भने मेरो गर्दन दुख्ने भयो कि, एकदम गर्दन दुख्छ यसले झुन्डेर। अनि यो कपडाको फोहोर हुनुको लागि मात्रै यसरी बसेको छु नि। अनि छामाले रे बरु के अरे छामा झाडु पोछा गर्नेहरू राम्ररी बस्छ अरे, मलाई चाहिँ यसरी रे के गर्ने।
तिमी हेर न त्यहाँ कस्तो चिटिक्क पारेको हुन्छ उनीहरूको ड्रेस भए पनि जे भए पनि।
ल है ल, म पनि राम्रो बन्छु पखाना हो छामा काम सकेर हुन्छु भन्यो, फेरि त्यस्तै हुन्छ।
तिम्रो यो डाइलग त उहिलेदेखि हो। कहिले सकिन्छ काम, कहिले सकिँदैन, आफूलाई टाइम निकाल गर। ए आमा आमा आमा,
ऊ त राम्रो छ नि, त्यही भएर अर्कालाई भने
राम्रो त होइन, मेरो पनि 3 दिन भयो यो लुगाको धेरै तारिफ भयो, झन् लगाएको रहेछ।
मैले पनि तारिफ गरेको, त्यही भएर लगाएको लगाइहालेँ।
तिमीले तारिफ गर्यो, त्यो दिदीले पनि, पसल दिदीले पनि तारिफ गरेर आएको थियो, कति राम्रो रहेछ सबैले के। मैले कहिले त्यसरी 3 दिनसम्म लाएन, यो चाहिँ 3 दिनसम्म लाएँ।
पख छामा 3 दिन त कसले लाउँछ लुगा, एउटै लुगा फेर्ने त डेली नै हो।
मैले त लाएँ त लाएँ। आज चाहिँ के भन्छ फेर्छु।
मेरो कपडामा कम्ती धागोहरू भी यहाँ सिलाएको यस्तो यस्तो आएछ,
तर ठिक छ, एकछिन त लाउँछ त त्यो, अनि त्यस्तो फोहोर भएको छैन। फोहोर देखेछ?
छैन सबै देखेछ, कालो छ। ल ल्याउ ल्याउ, अब भयो।
मैले लाउँदैन नि 3 दिन, यो चाहिँ सजिलो भएर मलाई त्यस्तो
अब मलाई थाहा छ नधोएर राख्ने होला, फेरि फेरि पछि लाउने होला।
होइन, धुन्छु किन नधुने,
ल ल अब चाय साय पियो हामीले, गफ पनि गऱ्यो 1-1.5 घन्टा। अब छामा गोइङ टु आफ्नो सप होइन,
पसल बन्द गरी गरेर यसरी टाइम निकाल।
म पनि त आउँछ नि। ल बाई।
ल बाई।
ल है साथीहरू, म चाहिँ आइसकेँ। यो भनेको त उनीहरूको त्यो उसमा के अरे क्रेटमा त्यो भएको रे, दलिएको रे, 65 रुपियाँ यसलाई।
हो, कुहेको होइन भेन्टा। कति किलो भेन्टा हो
यो के ल्याएँ सब्जी मैले? अनि ए केराउ कति मेरो झोलामा पो छ त केराउ। यो सुन्तला ए स्याउ सस्तै पायो, 300 रुपियाँ किलो।
त्यो? अब कति पो भन्दै थियो अस्ति।
400 कति रुपियाँ भनेको थियो, 490 रुपियाँ किलो भनेको थियो मैले सोद्धाखेरिमा।
केरै 300 भएको छ नि।
अङ्गुर पनि 300 रुपियाँ किलो। यो पनि यो आधी किलो 180 रुपियाँको यो स्याउ। अनि यो लिएर आएँ। जाल्पाचोक कति रमाइलो भइरहेको थियो, मतलब मान्छे झिलिमिली के कस्तो रमाइलो भिडियो बनाऊ कि सोचेको थिएँ।
त्यो बेला मलाई याद आउँछ जाल्पाचोकको।
ए होस्, आफूलाई हतार भइरहेको टाइममा उता घरमा पनि गएर आएको म अहिले। म आज उता घरमा पनि गएर आएको। केराउ ल्यायो, 120 रुपियाँ किलो भन्थ्यो साला खाला रे, अनि यो 100 रुपियाँको लिएर आएँ, 100 रुपियाँ किलो।
दिदी घाँटीमा उड्नेवाला त्यो ऊ छ है, त्यो त्यहाँ त सधैँ गर्मी छ दिदी,
Thank you. के धुलो हो भुइँमा पनि। कहाँ उन्ने चिज छ त, चार्ज गर्नुपर्छ।
पर्छ भने त्यसको चार्जर हाम्रो भयो है।
चार्जर त हाम्रै लाग्छ। हाम्रो पहिला वाइफाईको हामीले यो राउटर लिएर आएको क्या। ल यो दुई चिज मात्रै हो हाम्रो। यही धारा अनि यो 2500को धारा हो। अनि हाम्रो
अब यो उसमा लगाउने हाम्रो बेसनमा।
यस्तो धारा 2500को यो धारा र यो लिएर आएँ त्यहाँ गएर जाल्पाचोकबाट तरकारी, त्यही भएर मलाई अलिक ढिलो भयो आज।
केराउ कसरी छ अचेल?
के र
अब सिजन गयो नि केराउको, यस्तो खाली खाली छ।
120 रुपियाँ भन्थ्यो, 120 रुपियाँ भन्थ्यो, मैले 100 रुपियाँको दिनु न भनेर साला खाला अरे 100 रुपियाँको लिएर आएको। म मटर पनिर खानु मन लागेको थियो, अस्ति एकजना साथीको भिडियोमा हेरेको मटर पनिर खानु मन लाग्यो। हामी धेरै भयो नि खाएन है,
ए यो राउटर के गर्ने?
फालिदिने नि के अन्त। हामी चाहिँ यहाँ केराउ केलाएर राख्ने भनेर अहिले पकाउनु त पकाउँदैन भोलि पर्सि।
राख्यो भने उम्रेर बस्छ, मिठो हुन्छ नि त उम्रेको।
तर दाना त छ है, कुनै कुनै मात्रै यस्तो कुहिएको जस्तो रहेछ कि, छान्नु चाहिँ नपाउने रे साला खाला भन्यो।
कोही कोही त्यहाँ खोडेछ क्या।
गाजरको टुक्रा पनि रहेछ। ए गाजर पो ओहो, हामीलाई त केराउ किन्दा त गाजर पनि आएछ, काउली पनि आएछ, मिक्स तरकारी
यहाँ काउली पनि काठमाडौँमा जग्गा किनेछ सानो सानो भने जस्तो।
यस्तै हो क्या होइन।
यस्तो नि एउटा काउली आएछ होइन, अनि एउटा गाजर।
गमला गाजर आएछ। अब म ल्याउँछु। मासु पनि खाने भनेको के खाने खाने हो यहाँ ब्रोइलर कुखुरा बर्ड फ्लू आएछ भनेर नखाने, लोकल कुखुरा त्यस्तो धेरै खानु मन लाग्दैन।
मलाई त
खसीको
बर्ड फ्लू नआए पनि म त खाँदिनँ हौ।
मलाई चाहिँ ब्रोइलर कुखुरै मनपर्छ है आमा, मलाई लोकल भन्दा। अस्ति बाउ हुने बेलामा चाहिँ लोकल कुखुरा खायो, खसीभन्दा महँगो महँगो लोकल कुखुरा 1600-1700 रुपियाँवाला कुखुरा कान्छी र बाउको काम। अनि सोनेर आउँदा फेरि खसीको खाँदा खाँदा फेरि हामी त घरमा अब दुईजना छ मासु खाने के खाने के खाने हुन्छ है आमा। मलाई चाहिँ ब्रोइलर कुखुरा कस्तो खानु मन लाग्छ। अब अर्को खाउँ भने फेरि सुँगुर बुङ्गुर खाउँ भने पकाउनु नमिल्ने, अब के गर्ने, कसको घरमा गएर खाने होला सुँगुरको मासु। अब बाहिर पोलेर खाने भनेको पनि ऊ त्यहाँ स्टोर रुममा बोलेर ल तिमीहरूलाई यहाँ पकाएर खाने ठाउँ बनाइदियो भनेको त्यहाँ सामानले हैरान छ, त्यहाँ के त्यहाँ सामानै नअटेर।
सामान बढ्यो है, कति गुलियो।
यति भयो है साथीहरू, 100 रुपियाँको।
अब त सिरियल हेरौँ न हौ।
ओहो हाम्रो फेभरेट सिरियलहरू आइसक्यो नि, सहरिया बुहारी, सौतेनी आमा,
बेसारा बाउ
अझै हो बेसरा बाउ पनि।
होला नि।
हाम्रो यो बाथरुमको लागि ल्याएको, जोड्नु नआएर हामीलाई यहाँ दुईवटा ल्यायो है यस्तो खालको कुनाको, यो दुईवटा अनि त्यो एउटा मात्रै, अर्को त्यो दुईवटा मात्रै हो।
होइन, यो कुनाको अर्को चाहिँ त्यो टोइलेटको माथिको।
अनि ए यस्तोवाला दुईवटा ल्याउनु भने होइन र, यतापट्टि कर्नरमा
किन दुइटा ल्याउने, कहाँ राख्ने? त्यो बेसिन नबनाउने,
बेसिन अलिक उतापट्टि बिचमा बनाइदिने नि, यस्तो जोड्नु नआएर हामीलाई त यहाँ त। मैले त यहीवाला पो दुईवटा होला भनेको नि, तिनवटामा।
यही पस्दै छैन नि, के गर्ने? उतापट्टिको
यतापट्टि कुनामा पनि भोलि पर्सि मगाउला है। हामीले यतिको बल्ल बल्ल यतिको गऱ्यो हामीले।
दिदी माथि ऊ जुडेकै छैन रहेछ, हेर्नु त।
ए हल्लिन्छ बुढा मान्छेको दाँत हल्लेको जस्तै।
त्यही भएर पो।
जे भए पनि चिया चाहिँ खाइन्छ, सेलाइ पनि होला क्या हो। सेलाइ चाहिँ आमा चिनी चाहिँ फेरि फिक्स गर्नु सकेन साथीहरू हामीले, अब मिलन नै हुँदैन। भाइ आउनु पर्यो है यहाँ, यो चिजहरू हामीले सकेन मिलाउनुलाई।
यहाँ राति टोइलेट जाँदाखेरि चाहिँ हेरेर जानु।
अनि त्यो लिएर बाहिर राख्नु पर्यो नि, अब कहाँ त्यहाँ हुन्छ आमा, त्यहाँबाट पनि झर्छ नि त, त्यो त हुँदैन।
पर्दैन होस्।
अनि
कहाँबाट झार्छ अब भुइँतिर छेडेर।
अहिले म ल्याउँछु, लिएर यतै प्याकेटमा प्याक गरेर राख्नु पऱ्यो नि त, त्यो कहाँ त्यस्तो छरेर राख्ने हो त्यसलाई।
म ल्याउँछु के अहिले, पहिला चिया खानुहोस् न।
त्यो झार्नु चाहिँ नझार्ने हो, सुटेको छ के, मैले सुताइदिएको दुई टुक्रा भयो।
यस्तो हामीले नसक्ने रहेछ यो।
कबाडीमा फालिदिउँ बरु 3200 पैसा।
3200को लिने अनि कबाडीमा पनि फालिदिने। दुइटा चाहिँ 3200को है, फेरि एउटा होइन नि, दुइटा चाहिँ।
2900।
ए 2900को रे, 2900को दुइटा। जोड्नु सकेन, यत्रो 2 घन्टै लाग्यो होला हाम्रो। मेरो यहाँ रगत यहाँ यहाँ यो सबभन्दा मुनिको होला के त्यो ऊ राख्नलाई।
अघि हामीले कति जोड्यो। यो मुनिको त हो नि, फेरि खाली हुन्छ त, केमा गर्ने?
बिचरा हामी जोड्नु नआएर। ल होस् आमा, अब प्याक गरिदिने।
पेट त यस्तै राख्ने हो म।
अब मिलनले बनाइदिन्छ यो।
एउटा पेचकस।
मेरो कोठामा राखिदिउँ यो, अहिले त्यहाँ सफा गर्ने पनि छ उतापट्टि के दराजको उतापट्टि। अब होस् पछि नै गरौँ। अब नसकेपछि के अन्त यस्तो रगत आउनुसम्म गरेको काम त
सक्ने त सक्ने हो, नजानेको के।
नजानेको के, अब जान्दै जान्दैन त। यत्रो गर्दा पनि अनि 1.5 घन्टा जति बित्यो होला यसमा कि बढी।
अनि हाम्रो कति बित्यो होला फेरि।
आमामामा, दिउँसो कति टाइम लाग्यो।
अब तिमीहरू पुऱ्याउँदैन, यो मैले पुऱ्याउने हो।
ए भगवान्, पुऱ्याउँछु नि आमा, रुको जरा सबर करो, रुको जरा सबर करो। म कति बिजी छु यहाँ देख्नु भएन।
यिनीहरू पनि पो हो त। ए होइन, यिनीहरू त यसको हो।
म जाँदैछु है साथीहरू, अब क्यामेरा बन्द गरेर यहाँ फेरि।